दिनुहोस्, कहिल्यै गर्दिनँ यस्तो गल्ती म आमा।
कस्तो माफ गरिदिनुहोस् भन्छ? मैले एक पटक होइन, दुई पटक होइन, तिन पटक होइन, चार पटक होइन, पाँच पटक होइन, हजार पटकसम्म गल्ती गरिसकेँ तैँले।
आमा, अब कहिल्यै गर्दिनँ यस्तो गल्ती म।
जा भनेर।
आमा, आमा, के गर्नुभएको दिदीलाई? छोडिदिनुहोस् भनेको,
छोड्दै छोड्दिनँ यसलाई। किन छोड्ने नि? मेरो घर आए यसलाई एक सेकेन्ड पनि बस्न दिन्न। ओए, मेरो छोरा बुहारी सुतेको ठाउँमा हुँदा हुँदै काट्न भनेर हतियार लिएर गइस होइन?
जानुहोस् न, आमालाई गएर सम्झाउनुहोस् न।
छोडिदिनुहोस् भनेको।
छोड्दिनँ मैले तँलाई।
जानुहोस् न भनेको छिटो।
आमा, के गर्नुभएको तपाईँले? बस्नु तपाईँ। दिदी, हुन त तपाईँलाई यति सजायले अलिकति पनि पुग्दैन। तपाईँले जे जति गरे पनि मैले तपाईँलाई त्यस्तो नराम्रो सोचेको छुइनँ। नरुनुहोस् दिदी, नरुनुहोस्। तपाईँ जतिको हिम्मतवाली मान्छे मैले आजसम्म कहीँ कतै देखेको छुइनँ। र यतिको हिम्मतवाली र आँटिलो मान्छेले यसरी रोएको सुहाउँदैन दिदी। दिदी उठोस्, उठोस्। के गर्नुभएको तपाईँले यस्तो? यसरी मेरो खुट्टा छोएर मलाई पापको भारी नबोकाउनुहोस्।
आमाले मेरो घरमा एकछिन पनि नबस भन्छन्, म कहाँ जाने त भाइ?
दिदी, तपाईँ कतै जानु पर्दैन, तपाईँ यही घरमा बस्ने हो।
हो दिदी, तपाईँ यही घरमा बस्नु, कहीँ पनि जाँदैन।
अभि यो काले मसाने ध्वासेर बिरे दाइ त यहाँ पो सुतिरहनु भएको त। काले, ओइ काले मसाने ध्वासे, किन यस्तोमा सुत्या होला? छ्या छ्या छ्या, रक्सी खाएछ नि का बिजेतीहरू। छ्या, ओइ काले,
को हो के यो काले काले भन्ने?
म हो, के गर्छस्? तेरो सुत्ने ठाउँ यही हो? हुन त मान्छे भए पो घरमा सुतिस्, कुकुर परिस् बाटोमा सुत्न त परिहाल्यो नि।
त धेरै हेपेर नबोले बुइनी त मलाई।
तिमी धेरै नगर है बिरे, तिमीले गर्दा मेरो दाइ बिग्रेको।
हो हो, मैले गर्दा बिग्लेको, के गर्न तत्त्यौ?
लाज नभएकोहरू। होइन, यो बेरोजगारीहरूलाई कसले दिँदो रहेछ के जाँड खाने पैसा चाहिँ यसरी?
बहिनी कमला, त धेरै नबोल, म तँलाई भुटानको लामी डाँडाको चिसो हावा खुवाउँछु के।
चुप लाग काले मसाने ध्वासे, घरमा तँलाई आमाले खोजिरहन्, हिँड घर।
तँ जान आफै, म मेरो स्वादैले आउँछु।
भनेपछि तँ घर जाँदैनस् होइन त? ल ठिक छ, दाइलाई भनिदिन्छु पक्का।
ए बहिनी, ए बहिनी कमला, दाइलाई नभन्ने है। ओइ।
बाचुन्जेल तेरो र मेरो, मरेपछि दाउराको चौघेरो, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खानी मर्नी जानी हो।
अबि मालती कहिले आइस?
म अस्ति आएको। अनि सन्चै छेस् त?
अँ, म त सन्चै छु। अनि तँलाई कस्तो छ?
मलाई नि ठिक छ।
ए, अनि कुन बाटो आइस त, तल्लो बाटो कि माथिल्लो बाटो?
माथिल्लो बाटो आएको, एकजना केटा पछि लाएर तनाव भयो नि।
अबि हो र? अनि किन माथिल्लो बाटो आयो कि त तल्लो बाटो नआएर?
किन हुनु नि, सर्टकट छ भनेर आएको, सातो खाइदियो नि मेरो त, झोलासोला फालेर भागेको।
हो र? को रहेछ त त्यस्तो?
खै को हो?
ए, त्यही गाँजा साजा खाने केटाहरू होला के, तिनीहरूको फेरि बासै त्यतै हो। त तल्लो बाटो आउनुपर्ने, माथिल्लो बाटो आएछस्।
होला होला, तिनीहरू नै होला के।
त्यस्तो किसिमको हरकत गर्ने मान्छे फेला पर्यो भने त बाँकी छोड्नुहुन्न है मालती।
हो हो, ठिक हो।
त्यता थित हुनु नि, तेल बुइनी तमलाले भने त तुला मलाई केही ठिक लागेन।
किन ठिक लागेन भन त? के हामीले रक्सी खानु ठिक हो?
होइन।
अनि किन हामीभन्दा सानी बहिनीले तिमीहरूले किन रक्सी खाएको, रक्सी खान हुन्न भन्न ठिक लागेन भन्छस् त?
होइन, यो तुला त मलाई ठिकै लागेको छ, तर पनि हामीले लत्ती थातो दाइलाई भनिदिन्छु भनेर गतो ती मलाई ठिक लाग्दैन त्यो ताले दाइ।
अँ के साँच्ची बहिनी कमलाले काले दाइले रक्सी खाएको थियो भन्नु भन्दा मलाई दाइले के गर्छन् होला है?
अबदेखि पिउँछस् कि नै? कुरा भन्, कुरा भन् छिटो। तँलाई रक्सी खान कसले सिकायो? रक्सी खान कसले सिकायो तँलाई? कसले सिकायो तँलाई रक्सी खान?
कसैले नि होइन दाइ, आफै पिएको कस्तो हुने रहेछ भनेर अलिकति चाखेको मात्रै हो के। साँच्ची दाइ यो रक्सी भन्ने चिज पिउनु नहुने चिज हो र?
अनि के त?
अनि पिउनु नहुने चिज पनि किन बेच्न राख्छन् त दाइ? हामी पिउनेलाई भन्दा बनाउने र बेच्न राख्नेलाई कारबाही गर्नु पर्यो के।
चुप!
हस्।
ए ताले दाइ त्यो हो।
भाइ बिरेके त बहिनी कमलाले दाइलाई पक्कै भनिदियो कि हामीले रक्सी खाएको भन्ने कुरा। दाइले त मलाई मार्छ नि त।
मार्दैनन् मार्दैनन्, दम हिँड गल।
अँ जान्न म त घर, जबसम्म दाइ विदेश जान्न म त घरै जान्न,
ए मुला नामल्दा काले दाइ अनि दाइ विदेश गर्नन् भने त्यो दल त।
म आफै जान्छु नि विदेश।
आपा पा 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 ताले दाइ तिम्रो थुतुनु पनि विदेश जाने जस्तो थल।
मलाई आफ्नो थुतुनो गतिलो भयो जस्तो थुतुनुले भएर विदेश जाने?
अनि त्यसले जान्छन् थुतुनु लाम्रो भयो भने त पैसा पनि ड्याम ड्याम आउँछ त। तिम्रो थुतुनु थुतुनु लाम्रो छैन, तिमीले त पैसा नि कमाउँदैन मुला।
मलाई हँसाउने कुरा गर्छ के, थुतुनुले मात्र होइन, अर्को त दिमाग हुनपर्छ, विदेश जानलाई सिप सिक्न पर्छ, भाषा जान्न पर्छ। मैले त देशको 7वटा देशको भाषा जानेछु मुला।
चित्त दा
सुन्छस् कुन कुन देशको?
यति मलाई भन्न देऊ,
तँलाई मुला सल्लाह तल्ला आले भनेको अरबी भाषामा तँलाई कुकुर गधा भनेको, तँलाई हाइवान भनेको, तँलाई गधा भनेको, छान्चुङ छान्चुङ पुला चुङ भनेको, त बाँदर मुखी घिनलाग्दो भनेको चाइनिज भाषा, त भनेको बङ्गाली भाषा, खाचु बाला छु भनेको यसरी हानेको भाषा। कति भाषा बोले?
तिमीलाई त दुईटा आउँदो ल त, मलाई तुन्त।
ल भन।
यो नि मुला भाषा हो के? यो त्यो भने त थाहा त तँलाई म एक दाबु तानेर लगाइदिन्छु भने त। अब हाल त तुन्त यो त्यो भने त थाहा त। त बादल मुथ्यो भने त।
भाषा सिक्छु भने त बोल्ने के भयो के भयो है? मैले त चाइनिज भाषा बोल्छु भने भाषा के भयो?
No, no, no.
अब म यस्तो स्वरमा बोल्छु।
तँलाई त
नानी कमला।
हजुर भाउजू।
काले बाबु हिजोदेखि घरमै हुनुहुन्न, तपाईँले कति देख्नु भएको छ?
अह छैन भाउजू।
नानी कमला।
हजुर।
के सोच्नु भएको एकोहोरो भएर?
के होइन भाउजू, काली दाई कहाँ गएछ भनेर सोचेको के।
त्यही त नि के नानी कमला, काले बाबु कता जानुभयो होला है?
म यता छु, यता।
ए त्यता पो छौ?
अँ यता छु।
ए आज त पश्चिमबाट घाम उदाएछ नि।
किन र बुढी?
किन हुनु नि, आज त बारीमा खन खोसर गर्दैछौ त।
के रे?
केही होइन केही होइन, यति सकेर खाना खान आऊ।
ल ल, त हिँड्दा घरमा आउँछु।
छोरी, कस्तो लाग्यो त मेरो आइडिया?
आइडिया त बवाल लाग्यो नि आमा, तर
तर के?
के हुनु नि आमा, कपाल अलिक बढी भुत्लायो के, बेसरी दुखिरहेछ।
त्यतिको त गर्नु परिहाल्यो नि छोरी, नत्र त नाटक गरे जस्तो देख्छन् के।
त्यो त हो कि आमा, तर अलि जोगाएर गर्नुपर्ने।
केही पाउनलाई केही त गुमाउनै पर्छ नि छोरी।
हेर आमा, यो नकचरीलाई भाइको नजरमा जसरी भए पनि हामीले गलत साबित गर्नै पर्छ। यसले गर्दा हामी धेरै नराम्रो भइसक्यौँ।
छोरी, तेरो अलिकति आत्तिने र हडबडाउने बानी छ। आत्तिएर गरेको काम कहिल्यै पनि सफल हुँदैन, बुझिस्?
बुझे आमा बुझे, यसलाई बिस्तारै मिलाई मिलाई पासो थाप्नै पर्छ।
पासो त थाप्नुहोस् कि दिदी, तर आफूले थापेको पासोमा आफै नपर्नुहोस्।
के भनिस् फेरि भन् त?
आमा दिदी, मलाई तपाईँहरूको योजना राम्रोसँग थाहा छ। तपाईँहरूलाई के लाग्छ, जे भए पनि म अहिलेको नयाँ जेनेरेसनको भाउजू हो। मेरो कारणले तपाईँहरू र उहाँबीच नराम्रो नहोस् र मैले आफूलाई भन्दा बढी माया उहाँलाई गर्ने भएर मात्र चुप छु, नत्र
नत्र के?
छोरी सावित्रा, तँलाई एक फेर भनेर लाग्दैन? यसरी बाघले झम्टे झैँ झम्टेर हुन्छ?
निकै अचम्म पर्नुभयो होला होइन?
बुहारी, तिमी पनि यति महान छौ भन्ने कुरा हामीलाई थाहा थिएन। हाम्रा सबै कुराहरू छोरालाई नभन है, बरु म तिम्रो खुट्टै ढोग्छु।
पर्दैन पर्दैन, मेरो खुट्टा ढोगेर मलाई पापको भारी नबोकाउनुहोस्। यति कुरा याद राख्नुहोस् कि गुड पनि धेरै चपायो भने तितो हुन्छ।
राम राम राम, होइन यो भात कति चिसो हो, बासी भात हो कि क्या हो?
हजुर दाजु हजुर, अलिकति साँझको भात बाँकी थियो।
अनि बेलुकाको बासी भात भए त कुखुरा दिए हुन्थ्यो नि।
अँ, तिम्रो बाउले ल्याएर पुऱ्याएको छ नि बासी भात कुकुरलाई दिनलाई। आफूले कसरी बिहान बेलुकाको छाक टार्नु जस्तो भएको छ।
अनि ज्वाइँ साहबको पनि चिसै भात हो है त? होइन त, ज्वाइँको भात त चिसो रहेछ, चट्टै हात पोलो। अनि ज्वाइँ साहबको भातमा त मासु पनि छ मेरोमा।
हजुर हजुर दाजु, बेलुकाको अलिकति मासु थियो त्यही भएर हाल्दै नि।
राम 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 राम, साँझको बासी भात मलाई, बासी मासु ज्वाइँलाई। माने मैले तिमीहरूलाई बवाल तरिकाले माने। अहिले मलाई अप्ठ्यारो परेर पो तिमीहरू कहाँबाट शरण माग्न आएको। बरु सिधै भनेको भए हुन्थ्यो त, अब बस्न खान दिन्नौ जानुहोस् निस्केर भनेको भए हाँसी हाँसी निस्केर जान्थे। यतिसम्म त गर्नु पर्दैन होला त।
जेठान साहब, यो मासु अलिअलि बाँडेर खाऊ न, लिनु।
भयो भयो पुग्यो मलाई।
जेठान साहब, ए जेठान साहब, के भन्नुभयो बुझ्दै बुझेन मैले त।
नकराउ तिमी, माग्नेलाई तातो भात।
होइन त के भयो कि हामीले जे खान्छ त्यही दिनु पर्दैन। बिचरा जेठान साहब मन दुखाएर जानुभयो।
मन दुखोस् कि जेसुको दुखोस्, मलाई के मतलब? अब तिमीलाई भोक छ भने खुरु खुरु घिच, होइन भने जाऊ तिमी पनि।
खाने बेलामा जेठान साहब मन दुखाएर जानुभयो, अब म के खानु? ला तेरो लाजु तै खा।
होइन, काले कहाँ गएछ? भात खाने बेला भइसक्यो, यतिखेर पनि आउँदैन।
कहाँ जाने हो र? गाउँतिर होला नि बिरे दाइसित।
त्यसको पनि एकछिन घरमा बास नहुने भयो बाबै।
होइन, आज खाना कसले पकाएको हो?
मैले पकाएको हो, किन मिठो छैन र?
मिठो छ। अब भोलिदेखि जहिले पनि यस्तै गरी मिठो खाना बनाउने गर है। हिजोको त्यति मिठो थिएन।
हिजो मैले पकाएको तँलाई किन मिठो हुन्छ त? आमाको हातको खाना।
फेरि आमाले नाक थाप्नुभयो।
आमा खाना।
भाउजू, मलाई अहिले खाना नपस्किनु है,
किन र नानी? खानु न, तातो तातो थोरै खानु न।
म त काले दाइ आएपछि मात्रै खाने हो।
दिदी खाना लिनु।
राम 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 राम, यस्तो नुन चर्को छ होइन? ए छोरा, तँलाई चर्को भयो होइन? गुवाम गुवाम खान्छस् त,
वा कस्तो नुन चर्को, के विधि नुन हालेको?
मुखै पोलेर यस्तो भयो।
अनि कसरी तपाईँहरूको खानामा नुन चर्को भयो? मेरो त केही भएको छैन, ठिक छ त।
कति भयभरको नुन ओइरिया रहेछ।
आमा, दिदी, दोष लाउने पनि एउटा तरिका हुन्छ। यसरी जहाँ पाए त्यही दोष लाउनु पनि राम्रो होइन। मेरो खाना ठिकै छ त, किन दोष लाउनुहुन्छ उसलाई?
त्यत्तिकै दोष लाउनुहुन्छ भन्छ। ल यो खाना चाखेर हेर त तैँले।
सरू, दाल मलाई हालिहेर्नु त, आमालाई पनि हालिदिनु। चाख्नु त आमा, साँच्चै तिखो छ त यसमा त नुन।
यसमा त ठिकै छ त, कसरी यस्तो भयो?
कसरी यस्तो भयो त?
कसरी हुनु? ल सुन्नुहोस्। छ्या, कस्तो आगो नगलेको हो। पर्दैन।
कति मिठो यति भएपछि त अहिले नुन चर्को हुन्छ। अनि भाइले त्यही निउमा यसलाई गोदोस् न। भाइ कहाँ गएछ? दाउरा लिन गएछ क्या?
यसै कारण मैले तपाईँको लागि छुट्टै खाना बनाएको थिएँ।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्दा पनि बाङ्गाका बाङ्गै भनेको यही हो। खानु तपाईँ।
साला जिन्दगी के भयो के यार, मेरो जिन्दगी यहाँसम्म पुग्ला र मेरै आफन्तले यतिसम्मको निच व्यवहार गर्लान् भन्ने सोचेको पनि थिएन। अब म मर्न बाहेक केही विकल्प छैन।
जेठान साहब, ए यता पो बस्नु भएको रहेछ। साह्रै मन दुखाउनु भयो जेठान साहब, सबैको मन एउटा हुँदो रहेछ।
अनि ज्वाइँ साहब, तपाईँ चाहिँ किन रुनु भएको त? मन मेरो दुखेको छ, रुने म हो।
के रे जेठान साहब, फेरि भन्नुहोस् त।
केही होइन ज्वाइँ साहब, केही होइन। जब आफूसँग सबै थोक छ धन सम्पत्ति टन्न छ, सबैको इज्जत पाइँदो रहेछ, सबैको आयै भइँदो रहेछ। जब मसँग सबै थोक हुन्थ्यो, धन सम्पत्ति टन्न हुन्थ्यो, तब म तपाईँहरूको घर पुग्दा साथ।
समय सधैँ एक नासको हुँदैन जेठान साहब, चिन्ता नलिनुहोस्, सबै ठिक हुन्छ।
चिन्ता नगरेर के गर्नु ज्वाइँ साहब, बस्ने बासमा चापी लगाएछ, त्यो पनि अर्को नाममा गर्दैछ कि। अब म मर्नभन्दा अरू केही विकल्प छैन ज्वाइँ साहब, केही विकल्प छैन।
के गर्ने र जेठान साहब?
यस्ता के गुनासो बोकेर बस्नु भने।
जेठान साहब, ए जेठान साहब सुन्नुहोस् त।
त्यही तुन्नु छैन मलाई। थाली तन्ता दल्ने, थाली तन्ता दल्ने, यो त्यति त दाँत त तन्ता दल्नै जन्मे त हुन्थ्यो त्यो हो।
त्यस्तो होइन के बेबी।
अनि कस्तो हो त? म ततै त बेबी तेबी होइन, बेबी तेबी नभन।
हेर न, जो छ उसकै ठुलो छोरा अझ।
ओहो बिरे सोल्टी, हजुर त यता पो हुनुहुन्छ?
ओइ तँलाई किन चाहियो बिरे सोल्टी?
ओइ नानी, अलिक मुख सम्हालेर बोल है, फेरि तेरो जगलटाले दुःख पाउला नि।
के रे के रे? अझ मेरो बेबीसँग लगाएको बोयफ्रेन्डसँग लागेर अझै
छोड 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 छोड, म मेरो सोल्टीसँग बोल्न पाउँ।
हेलो बेबी, बेबीहरू
काहीँ नभएको बोका, यता नि ठिक्क उता नि ठिक्क, कस्तो पनि ठिक्क हुने मुखले ठिक्क बनाउने।
त्यही त
होइन, यो त बिरे भतिजो केटोको आवाज जस्तो छ त।
कहीँ नभएको बोका, यता नि ठिक्क उता नि ठिक्क।
त्यही त, हान हान हान, यसलाई त म आज त छोड्ने नै होइन, दिइदिनुपर्छ आज त है।
यसलाई त यहीँ मारिदिन्छु म। यहीँ।
ए
ताता ताता म धन्नु।
बिरे भाउ, के भयो? किन यसो गरेका तिमीहरूले? हँ,
किन हुनु नि?
किन हुनु नि?
चुप लाग तिम्रो। मैले तिमीलाई सोधेँ होइन, बिरे केटालाई सोधेको छु। के भयो केटा भन् त?
त्यही होइन ताता, यिनीहरू धग्ला गर्दै थिए, धग्ला नगल भनेर तम्दाइ बुदाइ गर्दाखेरि उल्टै मलाई पिटे।
कतै माया प्रेमको चक्कर त होइन नि केटा?
हो हो, यो बिरेले यता पनि माया गर्छु भन्दो रहेछ, यता पनि माया गर्छु भन्दो रहेछ।
बिरे सोल्टीले त मलाई यस्तो केही पनि भन्नुभएको छैन। यी नानीले म माथि यत्तिकै शङ्का गरेकी हुन्।
तँलाई हरामी इज्जतको नभएर माया प्रेम गर्ने हिँड गेडा गेडो।